थम्बनेल र स्टार्टिङको भिडियो देखेर त थाहा पाइ नै सक्नुभयो होला कि यो भिडियो के को बारेमा छ भनेर। हजुर साथीहरू, यस भिडियो म तपाईहरुलाई नर्मल भिडियोलाई सिनेम्याटिक लुक यानि कि सिनेम्याटिक भिडियोमा कसरी परिवर्तन गर्ने काइनमास्टरको मद्दतबाट। साथीहरू, यस भिडियो म तपाईहरुलाई काइनमास्टरबाट तपाई आफ्नो जुन भिडियो नर्मल भिडियोलाई सिनेम्याटिक भिडियो कसरी बनाउने त्यो चाहिँ बताउन गइरहेको छु। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस्। सबभन्दा पहिला यहाँनिर काइनमास्टर ओपन गर्नुहोला, जुन चाहिँ भिडियो एडिटर एप्लिकेसन हो। यदि तपाईसँग काइनमास्टर एप्लिकेसन छैन भने तपाई प्ले स्टोरबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ, तर प्ले स्टोरबाट इन्स्टल गर्नुहुन्छ भने वाटरमार्क आउँछ। वाटरमार्क नभएको काइनमास्टर कहाँबाट र कसरी इन्स्टल गर्ने त्यो चाहिँ जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला, किनभने म यो भिडियोको बिचमा या लास्टमा चाहिँ बताउने छु कहाँबाट तपाई इन्स्टल गर्न सक्नुहुन्छ। र यदि तपाईलाई काइनमास्टर एप्लिकेसन चलाउन आउँदैन भने यसबारे म फुल ट्युटोरियल भिडियो बनाएको छु, जुन चाहिँ माथि आई कार्डमा र तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। काइनमास्टर एप्लिकेसन ओपन गरिसकेपछि यहाँनिर बिचमा हेर्न सक्नुहुन्छ प्लसको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर 16:9 को एस्पेक्ट रेसियो फ्रेम चुज गर्नुहोला। त्यसपछि साथीहरू यहाँनिर तपाईको जुन भिडियो छ त्यो भिडियो इनपुट गर्नको लागि माथि हेर्न सक्नुहुन्छ मिडियाको अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँबाट चाहिँ तपाईको कुन फोल्डरमा भिडियो छ त्यो भिडियो यहाँबाट तपाई चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म 3-4 वटा भिडियो चाहिँ सिलेक्ट गर्छु, यहाँनिर तपाई हेर्न सक्नुहुन्छ। र यो भिडियो यहाँबाट म चाहिँ यसलाई ट्रिम गरिदिन्छु पहिला, अनि त्यसपछि ठुलो छ अनि भिडियो पनि लामो हुन्छ, त्यस कारणले गर्दाखेरि म ट्रिम गरिदिन्छु, यो भिडियोहरूलाई अलि सानो बनाइदिन्छु। त्यसपछि साथीहरू अब यहाँनिर तपाई चाहिँ सिनेमेटिक लुक दिनको लागि यहाँनिर लेयरको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर मिडियाको अप्सनमा माथि चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड भन्ने, यसमा क्लिक गर्नुहोस् र यहाँबाट चाहिँ ब्ल्याक ब्याकग्राउन्ड चुज गर्नुहोस्। त्यसपछि साथीहरू राइट साइडमा एउटा अप्सन हेर्न सक्नुहुन्छ स्प्लिट स्क्रिनको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अफ छ यहाँनिर, त्यसको मुनि चाहिँ एउटा अप्सन छ ठ्याक्कै अफको मुनि, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर जुन एरो छ त्यसमा टच गरेर यसरी चाहिँ ड्र्याग गर्नुहोला तलतिर र यो कालो भागलाई चाहिँ सानो गर्नुहोला यो भिडियोमा देखाए अनुसार। र त्यसपछि यहाँनिर जुन कालो भाग छ त्यो लेयरलाई यहाँनिर सिलेक्ट गरेर चाहिँ जति लामो भिडियो छ त्यो भिडियो बमोजिम यसको चाहिँ लेयरलाई यसरी चाहिँ तपाई बराबरी जति भिडियो लामो छ तपाईको जति मिनट छ त्यति बराबरी चाहिँ यसको चाहिँ भिडियो बराबर गर्नुहोला। अनि त्यसपछि साथीहरू अब जुन लेयर छ ब्ल्याक लेयर त्यसमा चाहिँ क्लिक गरेर यहाँनिर त्यसपछि यहाँनिर थ्री डटको अप्सन हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा, यसमा क्लिक गरेर यहाँनिर डुप्लिकेटको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर एउटा ब्ल्याक लेयरमा टच गर्नुहोला र सिलेक्ट गर्नुहोला। अनि त्यसपछि अब यहाँनिर फेरि माथि जुन स्प्लिट स्क्रिनको अप्सन छ यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अहिले जुन सेलेक्ट छ त्यसको राइट साइडमा चाहिँ एउटा माथिको वाला भाग छ, यो चाहिँ क्लिक गर्नुहोस् भिडियोमा देखाएअनुसार र यसलाई पनि अघिको जस्तै यस्तो ड्र्याग गरेर यसलाई चाहिँ सानो गर्नुहोला माथितिर सारेर। त्यसपछि साथीहरू अब यसलाई प्ले गर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ पहिलाको भन्दा कति राम्रो देखिएको छ, जुन चाहिँ हामी तल र माथि यसको जुन सिनेमेटिक लुक दिन्छ भिडियोमा खास यो कालो जुन भाग हुन्छ त्यसले गर्दाखेरि। अब यो भिडियोहरूमा कलर करेक्सन गर्नको लागि जुन भिडियोको लेयर छ त्यसमा क्लिक गर्नुहोस् र यसको राइट साइडमा तपाई स्क्रोल डाउन गर्नुहुन्छ भने एउटा अप्सन पाउनुहुन्छ कलर एडजस्टमेन्टको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाई तीनवटा अप्सन पाउनुहुन्छ, ब्राइटनेस, कन्ट्रास्ट र एउटा सेचुरेसनको। यो कलर करेक्सन जुन छ त्यो चाहिँ भिडियो अनुसार हुन्छ, तपाईको भिडियोमा तपाईलाई कति कन्ट्रास्ट चाहियो, कति ब्राइटनेस चाहियो, कति सेचुरेसन चाहियो त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ आफैले। त साथीहरू जस्तै यहाँनिर म तपाईहरुलाई देखाउँदैछु कलर एडजस्टमेन्ट चाहिँ तपाई आफ्नो भिडियो अनुसार गर्नुहोला, जुन चाहिँ तपाईलाई जतिको ठिक लाग्छ त्यति चाहिँ तपाई राख्नुहोला, नभए यहाँनिर मैले देखाएअनुसार पनि फ्लो गर्न सक्नुहुन्छ। र तपाईको जतिवटा भिडियो छ सबै भिडियोमा चाहिँ यसरी नै कलर एडजस्टमेन्टमा गएर यो कलर चाहिँ तपाई एडजस्ट गर्न सक्नुहुन्छ तपाईको भिडियोको कलर कन्डिसन देखेर। साथीहरू यहाँनिर तपाईको जतिवटा भिडियो छ सबै भिडियोमा यसरी नै कलर करेक्सन गर्नुहोला एडजस्टमेन्टमा गएर कलर एडजस्टमेन्टमा। अनि यदि तपाईको एउटा भिडियो मात्रै छ भने, एउटा लेयर मात्रै छ भने एकचोटि गर्दा भइहाल्छ, यदि एउटा भन्दा धेरै छ भने जतिवटा भिडियो छ सब भिडियोले चाहिँ यसरी नै तपाईको आफ्नो भिडियो अनुसारको ब्राइटनेस, सेचुरेसन र कन्ट्रास्ट चाहिँ सेट गर्न सक्नुहुन्छ यसरी। र साथीहरू अब चाहिँ यहाँनिर प्ले गर्दाखेरि हेर्न सक्नुहुन्छ जुन पहिलाको भिडियो थियो त्यसमा र अहिलेकोमा कतिको डिफरेन्स छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर कलरमा कतिको फरक आएको छ हेर्न सक्नुहुन्छ साथीहरू। यो भिडियो चाहिँ पहिलाको भन्दा कति राम्रो देखिएको छ र यो सिनेमेटिक लुकमा झन् राम्रो देखिएको छ। र तपाईँ यहाँनिर बिचमा ग्याप हेर्न सक्नुहुन्छ सेतो कलरको साथीहरू भिडियोको बिचबिचमा। यो भिडियोको बिचमा जुन ग्याप छ त्यो ट्रान्जेक्सनको ग्याप हो। यसमा चाहिँ तपाईँ ट्रान्जेक्सनहरू लगाउन सक्नुहुन्छ, तर सबै ट्रान्जेक्सनहरू राम्रो देखिन्न सिनेमेटिकको भिडियोहरूमा। सो यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ क्लासिक ट्रान्जेक्सनको, यसमा क्लिक गरेर यहाँनिर एउटा अप्सन छ फेडको, यसमा क्लिक गरेर तपाईँ चाहिँ यो ट्रान्जेक्सन लगाउँदा बिचमा अलि राम्रो देखिन्छ र यसको स्पिड पनि कम धेरै गर्न सक्नुहुन्छ, 1 सेकेन्ड 2 सेकेन्ड गरेर राख्न सक्नुहुन्छ। र यसै गरिकन सबै भिडियोको बिचबिचमा ग्यापमा राख्न सक्नुहुन्छ। र तपाईँको एउटै भिडियो छ भने, एउटै लेयर छ भने तपाईँलाई यो राख्नु पर्दैन। यदि राख्न चाहनुहुन्छ भने बिचमा कट गरेर भिडियोलाई राख्न सक्नुहुन्छ। र त्यसपछि यसरी प्ले गर्दाखेरि यसरी बिचमा चाहिँ ब्ल्याक हल्का आउँछ अनि त्यसपछि चाहिँ भिडियो अर्को चेन्ज हुन्छ। यदि तपाईँलाई मनपर्छ भने राख्नु होला, नभए नराख्न पनि सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईँ यो भिडियोको जुन कलर छ त्यसलाई फिल्टर पनि गर्न सक्नुहुन्छ। प्रायः जसो मान्छेहरू सिनेमेटिक भिडियोमा कलर फिल्टर लगाउने गर्छ र त्यसको लागि यहाँनिर भिडियोको लेयरमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ कलर फिल्टरको, यसमा क्लिक गरेर यहाँबाट तपाईँ चाहिँ आफ्नो इच्छा अनुसारको कलर फिल्टर लगाउन सक्नुहुन्छ। तर मान्छेहरूले प्रायः जसो जुन चाहिँ अहिले म क्लिक गर्छु अहिले यो चाहिँ राख्ने गर्छ सिनेमेटिक भिडियोमा। र यदि तपाईँलाई मनपर्छ भने यसरी तपाईँ सबै भिडियोमा राख्न सक्नुहुन्छ। भिडियोहरूको लेयरमा क्लिक गर्दै यसरी तपाईँ चाहिँ सबैमा राख्न सक्नुहुन्छ यदि तपाईँलाई मनपर्छ भने, किनभने मान्छेहरूले सिनेमेटिक भिडियोमा यो कलर फिल्टर चाहिँ लगाउने गर्छ अनि जुन सिनेमेटिकको लुक हुन्छ त्यो चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई देखाइदिएको छु। यदि तपाईँलाई यो कलर फिल्टर मन परेन भने तपाईँ यसलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ। जस्तै यहाँनिर म हटाउँदैछु, मलाई चाहिँ खासै मन परेन। यदि तपाईँलाई मनपर्छ भने तपाईँ राख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ तपाईँ ब्याकग्राउन्ड म्युजिक चाहिँ लगाउन सक्नुहुन्छ, जसको लागि यहाँनिर तपाईँको राइट साइडमा हेर्न सक्नुहुन्छ एडियोको अप्सन छ, यसमा क्लिक गरेर यहाँबाट तपाईँको मेमोरीको जति पनि सङ्ग्सहरू हुन्छ सबै यहाँनिर तपाईँको सो हुन्छ, त्यो चाहिँ यहाँनिर तपाईँ एड गर्न सक्नुहुन्छ। र त्यसपछि यो ब्याकग्राउन्ड म्युजिकलाई तपाईँको जति लामो भिडियो छ त्योभन्दा यदि यो ब्याकग्राउन्ड म्युजिक लामो छ भने यसलाई चाहिँ ट्रिम गर्नुहोला। र त्यसपछि चाहिँ साथीहरू अब यो भिडियोलाई तपाईँ चाहिँ यसरी यहाँबाट प्ले गरेर एकचोटि चेक गर्नुहोला सबै कुरा ठिक छ कि छैन। अब यो भिडियोलाई मोबाइलमा सेभ गर्नको लागि लेफ्ट साइडमा एउटा अप्सन हेर्न सक्नुहुन्छ सेयरको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर तपाईँ आफ्नो इच्छा अनुसारको रेजुलेसन चुज गर्नुलाई यहाँनिर म फुल एचडी चुज गर्छु 1080p। अनि त्यसपछि भिडियोलाई सेभ गर्नको लागि तल हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। सेभ भइसकेपछि यहाँनिर प्लेको अप्सनमा क्लिक गरेर तपाईँ यो भिडियोलाई वाच पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईँ चाहिँ सोसल मिडियाहरू जस्तै युट्युब, फेसबुकहरूतिर सेयर पनि गर्न सक्नुहुन्छ। र वाटरमार्क नभएको काइनमास्टरको इन्स्टल लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट यदि तपाईँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ भने वाटरमार्क आउँदैन। म आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। साथीहरू भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल त साथीहरू आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।